सम्पूर्णमा नमस्कार। र म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पक्षमा म एउटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको संस्थापक सदस्य भएको हैसियतमा तपाईहरु समक्ष छोटो भिडियो लिएर आएको छु। विशेष गरी यो भिडियो बनाउन मलाई बाध्य परेको चाहिँ 13 अक्टोबर 2025 को दिन जुन चाहिँ रिनकमा एउटा अप्रिय घटना घट्यो है, यो घटनाको लागि म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट म यो कुरालाई एकदमै आपत्ति जनाउँछु, दुःख व्यक्त गर्न चाहन्छु अनि ठाडो खण्डन पनि गर्न चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सुरुवातकालदेखि नै सिक्किममा जनयोजनाहरू कार्यक्रमहरू लिएर यसरी गाउँ पस्ने कार्यक्रम निरन्तर रूपमा गरिरहेको छ। यो विगत पनि भएको थियो, वर्तमान पनि भइरहेको छ, भविष्यमा पनि भइरहेको छ। अनि जुन चाहिँ 13 अक्टोबर 2025 को घटनालाई लिएर आज विभिन्न सामाजिक सञ्जालमा जुन चाहिँ प्रकारले एसकेएम पार्टीलाई, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतालाई जुन चाहिँ प्रकारले आलोचनाहरू लगाइरहेको छ, यसको म एउटा पार्टीको कर्मठ कार्यकर्ता भएको नातामा ठाडो खण्डन गर्न चाहन्छु। र जुन चाहिँ प्रकारले सोकल अपोजर भनौँ या अपोजिसनहरूले अहिले जुन चाहिँ प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सिक्किममा अशान्ति फैल्याउने गुण्डागिरी भनेर जुन चाहिँ हामीमाथि उहाँहरूले दाग लगाइँदैछ, यसको म ठाडो खण्डन गर्न चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 2013 4 फेब्रुअरीदेखि जुन चाहिँ प्रकारले यो पार्टी गठन भयो, त्यहाँदेखि आजसम्मको यात्रामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सिक्किमको शान्ति सुरक्षाको श्रृङ्खलालाई जहिले पनि कायम गरिरहेको छ। अनि सिक्किमको विनाश होइन, हामी विकास चाहने पार्टी भएको कारणले गर्दाखेरि हामी बारम्बार जनतामाझ गइरहने, जनताको दुखेसोलाई बुझिरहने, जनताको हितमा काम गरिरहने भएको कारणले गर्दाखेरि हामी जहिले पनि गाउँ बस्तीमा जनतासँगै बस्ने एउटा पार्टी भएको कारणले गर्दाखेरि 13 तारिक भएको घटनामा म तपाईँलाई यो कुरा तपाईँलाई यहाँबाट म पुष्टि गर्न चाहन्छु कि जुन चाहिँ प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मेम्बरसिप ड्राइभ हुँदैछ, यसको मियत तपाईँको 15 अक्टोबर भरिमा मेम्बरसिप ड्राइभ, प्राइमेरी मेम्बरसिप ड्राइभको प्रोग्राम हाम्रो सिक्किमको 6वटै जिल्लामा व्यापक रूपमा भइरहेको छ। अहिले विभिन्न सामाजिक सञ्जालमा तपाईँले देख्नु भइरहेको छ कि हाम्रो विभिन्न समष्टिका माननीय क्षेत्र विधायकहरूले पनि यो मेम्बरसिप ड्राइभ अहिले एकदमै यो ड्राइभ चलिरहेको छ र सबै के भन्छ पार्टीको कार्यकर्ता जनसमूहलाई एउटा मेम्बरसिप सदस्य, पार्टीको सदस्य गर्ने काम निरन्तर रूपमा भइरहेको छ। यही सिलसिलामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता, पञ्चायत शुभचिन्तकहरू लागेर रिनक समष्टिमा पनि यो मेम्बरसिप ड्राइभ गर्ने क्रममा हाम्रो कार्यकर्ताहरू गाउँमा पसेर जनताहरूको, कार्यकर्ताहरूको यो सदस्यता भर्ने काम चलिरहेको समयमा 13 अक्टोबरको दिन सोकल अपोजिसनको टिम है यसरी तपाईँको गाउँ गाउँमा पसेर जनतालाई दिग्भ्रमित गर्ने कार्यक्रम गरिरहेको समयमा चाहिँ हाम्रो कार्यकर्ता र उनीहरूको बीचमा एउटा भेटघाट हुन्छ। यो कार्यक्रममा यो जुन चाहिँ मास मेम्बरसिप ड्राइभ प्रोग्राममा कन्स्टिट्युएन्सीका सीएलसी प्रेसिडेन्ट, कन्स्टिट्युएन्सीका सबै कार्यकर्ता, ओएसडी, एमएलए, ओएसडी चेयरम्यान सबै लागि परिरहेको छ। रिनक कन्स्टिट्युएन्सीको पनि त्यसरी नै सीएलसी प्रेसिडेन्टदेखि लिएर सबै कार्यकर्ता, ओएसडी चेयरपर्सनहरू जति पनि छ उहाँहरू पनि यो प्रोग्राममा लागिरहेको समयमा अचानक है सोकल अपोजरको टिमहरू आएर हाम्रो कार्यकर्ताहरूसँग तपाईँको एउटा भनाभारी हुन्छ। यही भनाभारीको क्रममा तपाईँको एउटा गाडीबाट एउटा चालकले यस्तो आवाज निकाल्छ कि तिमीहरूले हामीलाई बाटो छोड्ने कि हामी गाडी तिमीहरूको जिउमा चढाइदिउँ भनेर हाम्रो विशेष गरी नारी शक्तिहरूलाई है यसरी तपाईँको धमास दिन्छ। यही धमास दिने क्रममा नारी शक्तिहरूले चाहिँ एउटा डिमान्ड गरेको थियो कि पुलिसलाई, जुन चाहिँ तपाईँको ड्राइभरले जुन चाहिँ प्रकारले नारीहरूलाई यसरी के भन्छ गाडी कुदाएर तिमीहरूमाथि गाडी पेलेर लान्छु भने ड्राइभरमाथि चाहिँ सिकायत हुनुपर्छ, यसलाई पक्राउ गर्नुपर्छ अनि यसले के भन्नुपर्छ, यसले माफी माग्नुपर्छ भन्ने माग रहेको थियो। त्यसरी नै सोकल अपोजिसनको टिमलाई है रिनकको पुलिस स्टेसनमा लगेर सोधपुछ हुन्छ, स्टेटमेन्ट हुन्छ। त्यसको बादमा शान्तिपूर्वक उहाँहरू आफ्नो गन्तव्यतिर लागेको हुन्छ र बेलुकी फर्केर आउँदाखेरि यिनीहरूको काफिला है सोकल अपोजिसनको काफिला तपाईँको आएर रिनकको चार फाटक आउनुभन्दा केही अगाडि नै तपाईँको एकजना हाम्रो एकदम कर्मठ कार्यकर्ता जो भूपाल छेत्री है उहाँको नाम छ, उहाँको भाइको चाहिँ तपाईँको बाटो बिचमा उनीहरूले रोकेर गाडी तोडफोड गरिदिन्छ अनि उनीहरूलाई एकदमै डरलाग्दो एट्याक हुन्छ है, प्राणघातक हमला हुन्छ। त्यस पछाडि सम्भव है कसरी है अचानक त्यो भाइ भागेर है बिचरा आफ्नो ज्यान बचाएर चार फाटकमा आएर चाहिँ उहाँले गुहार लाउनुहुन्छ कि मेरो गाडी तोडफोड गर्यो, मलाई मार्नु खोज्यो, यहाँनिर मलाई 20-22 वटा गाडीले घेर्यो भनेर उहाँले जब गुहार लाउनु हुँदाखेरि चाहिँ हाम्रो कार्यकर्ताहरू सबै त्यहाँनिर आइपुग्छ। आइपुग्दाखेरि चाहिँ लगभग यो तपाईँको 7:30 8 बजेभित्रको घटना हो है बेलुकाको। त्यति बेला तपाईँको सबैजना कार्यकर्ता आइपुग्दाखेरि त्यो जुन चाहिँ उनीहरूको त्यो सोकोल अपोजरहरूको टिम पनि त्यहाँ आइपुग्छ है, गाडी उनीहरूको तपाईँको कन्भे आइपुग्छ। त्यति बेला त्यो जुन चाहिँ भाइको गाडी फुटाएको थियो त्यो गाडीको अगाडि तिनीहरूले रोकेर त्यो गाडीमाथि हातापाई गर्छ कि ढुङ्गा मुढा गर्छ कि यो गाडी हो, यो गाडीले यो गाडी हो भन्दै उनीहरूले ढुङ्गा मुढा गर्छ। अनि उनीहरू एकदम यति साह्रो तपाईँको इन्टेन्सनली प्रिपेयरमा, मेन्टली प्रिपेयरमा थियो कि गाडीमा सबैले तपाईँको डन्ठा मुङ्ग्रो ढुङ्गाहरू बोकेर आएको हुन्छ र अचानक ढुङ्गा बर्साउन थाल्छ। त्यो समयसम्म चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताले कुनै पनि त्यसको तपाईँको प्रतिक्रिया गरेको हुँदैन, त्यसको तपाईँको रेस्पोन्सै गरेको हुँदैन। जब उनीहरूले आइलागेर आयो है, जब आइलागेर आएपछि हामी पनि अफेन्सिभ नभएर डिफेन्सिभ हुनुको कारणले गर्दाखेरि हामीले त्यस्तो झगडा नहोस्, त्यस्तो अप्रिय घटना नघटोस् भनेर चाहिँ हाम्रो कार्यकर्ताले पनि छुट्याउने सम्झाउने पक्षमा जाँदाखेरि चाहिँ हाम्रै कार्यकर्ताहरूपट्टि पनि आइलाग्छ, उनीहरूले पनि ढुङ्गामुढा पुरा गरेको छ। अनि हाम्रो कार्यकर्ताहरूले त्यो झगडालाई चाहिँ टार्नुको लागि चाहिँ छुट्याउनुको लागि जाँदाखेरि हाम्रो कार्यकर्ताहरूलाई पनि धेरै चोटपटक लागेको छ। र यस्तै सिलसिलामा जुन चाहिँ प्रकारले आज सोकोल अपोजरहरूले है हाम्रो सिक्किममा विकास भइरहेको छ, सिक्किममा जनताको काम भइरहेको छ, सिक्किममा विद्यार्थीहरूले पढ्नुको लागि तपाईँको स्कलरसिप पाइरहेको छ, बेरोजगारहरूले नोकरी पाइरहेको छ, बिमारीहरूले निःशुल्कमा सेवा पाइरहेको छ, अनि विभिन्न तपाईँको योजना मार्फत है आमाहरूलाई आमा योजना दिने, आमा सहयोग योजना दिने होइन, त्यसरी कतिवटा योजनाहरू बाँड्दै जहिले पनि विरोध गर्ने सो कल अपोजरहरूले चाहिँ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले गरेको कामहरूलाई जहिले पनि विरोध जनाइरहेको र उनीहरूले जहिले पनि सिक्किम राज्यमा अशान्ति फैलाउनुको लागि जहिले पनि उनीहरूले यस्तै खालको अराजकता फैलाउनुको लागि चाहिँ उनीहरूले एउटा इन्टेन्सनली है यसरी प्रोग्राम बनाएर हामीलाई झगडा गर्ने। तर अर्को कुरा यहाँ के पनि छ भनेपछि 26 तारिक 25 र 26 तारिक तपाईँको honourable union minister home ministry है अमित शाहजीको जुन चाहिँ सिक्किमको भ्रमण लिएर एउटा प्रोग्राम थियो, त्यो प्रोग्राम तपाईँको 26 तारिकको एउटा श्रृङ्खला एउटा एपिसोड चाहिँ तपाईँको प्रोग्राम चाहिँ तपाईँको रिनक सिनियर सेकेन्डरी स्कुलमा हुनुको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको रिनक र निर्वाचन क्षेत्रमा पर्नेको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ एकदम शान्तिपूर्वक अब हाम्रो यो मिटिङहरू भइरहेको थियो, जहाँ चाहिँ तपाईँको अमित शाहजी है युनियन मिनिस्टरको एउटा होम मिनिस्ट्रीको यहाँको प्रोग्राम भएको कारणले गर्दाखेरि अनि यही प्रोग्रामलाई डिस्टर्ब गर्नको लागि अशान्ति फैलाएर सिक्किममा चाहिँ ल एन्ड अर्डरलाई फेल गराएर चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतालाई धाक लगाउनको लागि अनि यो प्रोग्राम फेल गराउनको लागि पनि यिनीहरूले यो तपाईँको साहस यो एउटा स्टेप लिएको हो र यसको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट म घोर विरोध गर्न चाहन्छु र यस्तो खालके तपाईँको सोकल अपोजरले गरेको प्रतिक्रिया क्रियाकलापलाई हामी है सिक्किमे जनताले मान्दैनौँ। अनि विशेष गरी सिक्किमे जनतालाई म यहाँबाट यो पनि मेसेज दिन चाहन्छु, यो पनि भन्न चाहन्छु, यो टिमले जहिले पनि तपाईँको सिक्किममा अशान्ति फैलाउने, सिक्किमको तपाईँको शान्ति श्रृङ्खला भङ्ग गर्ने काम गरिरहेको छ। र यो पनि भन्न चाहन्छु, आज सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीले सिक्किमको सबै जात जाति वर्ग है बिमारीदेखि लिएर बेरोजगारलाई सबैलाई न्याय दिएको छ, सबै काम फटाफट भइरहेको छ र पनि उनीहरूले है हामीले गरेको कामलाई अनदेखा गरेर हामीले गरेको कुरालाई प्रशंसा नगरेर खालि विरोध गर्ने काम गरेछ। यो विरोधीले सिक्किमको शान्ति होइन, सिक्किममा उनीहरूले अशान्ति चाहन्छ, सिक्किमको विकास होइन, उनीहरू विनाश चाहन्छ र तपाईँहरूले बुझ्नुपर्छ। अनि यस्ता खालके असामाजिक तत्त्वहरूलाई जहाँ पनि गएर झगडा गर्ने, अराजकता फैलाउने, अशान्ति गर्ने र तपाईँहरूले पनि गाउँघरमा यस्तो मान्छेहरूलाई पस्नु दिनु हुँदैन, म यहाँबाट भन्न चाहन्छु। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यो जुन चाहिँ 13 तारिकको इन्सिडेन्ट जुन चाहिँ प्रकारले भएको छ है, यो इन्सिडेन्टमा सरासर उनीहरूले है पहिला हातापाई गरेर गाडी तोडफोड गरेर ढुङ्गा मुढा गरेको छ र यिनीहरूले गाडीमा एकदम प्रिपेयरली यिनीहरूले सबै कुरा बोकेर आउँदैछ। अनि यहाँ म सिक्किम पुलिस डिपार्टमेन्टका डिजी, डिआइजी अनि जति पनि तपाईहरु कानुनलाई हेरेर बस्ने जति पनि व्यक्तित्वहरू हुन्छ, तपाईहरुले अब जति पनि सिक्किममा यसरी तपाईको कुनै पनि प्रोग्राम बिना है, कार्यक्रम बिना हिँड्ने जति पनि यसरी टिमहरू छ, तपाईहरुले प्रत्येक गाडी एकदम चेकिङ गर्नुपर्छ र यसरी उनीहरूले अशान्ति फैलाउनको लागि, झगडा गर्नको लागि, गुन्डागर्दी गर्नको लागि डन्ठा मुङ्ग्रो प्राय कुराहरू बोकेर हिँड्दै रहेछ, यस्तो हात हतियार बोकेर हिँड्दै रहेछ भनेपछि सिक्किमे जनता यसमा सुरक्षित छैन। हामी शान्ति चाहन्छौँ, हामी सिक्किमे जनताको सुरक्षा चाहन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईहरुले यस्तो टोलीहरूको गाडीहरू पुरा एकदम चेकिङ गर्नुपर्ने अनि सिक्किमे जनतालाई सुरक्षित राख्नुपर्ने म तपाईहरुलाई यहाँबाट सुझाव गर्न चाहन्छु। र यिनीहरूको जुन चाहिँ प्रकारको यो खालके तपाईको हरकत छ, यो खालको उनीहरूले अहिले क्रियाकलाप गर्दैछ, यसले चाहिँ सिक्किमको भविष्यमा सिक्किमलाई कुन पार्टी लाने हो, कुन चाहिँ बाटो लाने हो भन्ने है यहाँनिर ठुलो प्रश्न चिन्ह बस्न सक्छ। त्यस कारणले गर्दा मैले 13 अक्टोबर 2025 दिन भएको इन्सिडेन्टको मैले तपाईलाई छोटोमा मैले छोटो कुरा लिएर जानकारी गराउँदैछु। र 13 तारिकको मेन है उद्देश्य भनेको चाहिँ यिनीहरूले चाहिँ हाम्रो सिक्किमभरि आज अहिले 32वटा क्षेत्रमा भइरहेको मेम्बरसिप ड्राइभको प्रोग्रामलाई डिस्टर्ब गर्नको लागि यिनीहरूले मौरोको नाममा, यिनीहरूले तपाईको के भन्छ कुनै सामाजिक भ्रमण भन्दै सिक्किमको जनतालाई एउटा सिक्किमको जनताको एउटा सिम्पैथी जित्नका लागि हामी मरौमा जाने गाडी बोक्यो भने, तर यिनीहरूको कुनै मरौको मकसद होइन। यिनीहरूले सिक्किमी अनि सिक्किमे जनतालाई दिग्भ्रमित गर्नका लागि, मिसगाइड गर्नका लागि अनि सिक्किमे जनतालाई सही बाटोमा नलगेर गलत बाटोमा लानका लागि यो कार्यक्रमहरू गर्दैछ। अनि यिनीहरू कार्यक्रम बिना, कुनै पनि कार्ययोजना बिना, यिनीहरूको न कार्यक्रम छ न यिनीहरूको कुनै तपाईको लक्ष्य नै छ। लक्ष्य बिना यिनीहरू लापरवाही सिक्किमको चारै छवटै जिल्लामा गएर यिनीहरूले अराजकता अशान्ति फैलाउँदैछ। अनि मैले अघि भनेको जस्तै जति पनि सिक्किमका पुलिस विभाग छ, तपाईहरुले यस्तो टोलीहरूको गाडीहरूलाई चेकिङ गरेर यस्तो खालको यिनीहरूले हात हतियार बोकेर एकदम प्रिपेयर सिक्किमको जुनै गाउँमा गएर झगडा अशान्ति फैलाउँदैछ, यिनीहरूलाई तपाईहरुले चेकिङ गरिदिने। धन्यवाद।